प्रायःजसो साना नानीहरूमा यो समयमा हुने मुख्य रोगहरू रुगाखोकी, ब्रोन्कियोलाइटिस, निमोनिया अनि टन्सिल बढ्ने, टन्सिलमा इन्फेक्सन हुने, टन्सिलाइटिस, फ्यारिन्जाइटिस अनि दमको बिमारीहरूमा वृद्धि हुने अनि कोल्ड डायरिया भन्छ, चिसोको कारणले हुने डायरिया, ग्यास्ट्रोइन्टेराइटिस, यिनी बिमारीहरू मुख्य रूपले देखिन्छ। यदि यो रोग धेरै सानो नानीमा छ या तौल कम भएको बच्चाहरूमा छ भने यसको असर अलिकति गम्भीर हुनसक्छ। अनि तौल पुगेको बच्चाहरूमा त्यति धेरै नहुन सक्छ। अनि त्यो बाहेक रोग कुन अवस्थामा छ त्यसमा पनि भर पर्छ। यदि रोगको प्रकृति अलिक गम्भीर छ, अलिकति बढी दिनदेखि बिमारी छ भने त्यसको असर गाह्रो हुन्छ। अब तुरुन्तै रोग लाग्न बित्तिकै, रुगाखोकी लाग्न बित्तिकै चिकित्सकको सम्पर्कमा आएको छ र चाँडो उपचार सुरु भएको छ भने त्यति गाह्रो नहुनु पनि सक्छ। यसमा मेन चिसोबाट बच्न कोसिस गर्ने, खानपानमा ध्यान दिने, चिसो कुराहरू नखुवाउने, झोलिलो कुराहरू, तातो चिजहरू प्रशस्त खान दिने। अनि मेन लाग्न भन्दा पनि रोग लाग्नबाट बचाउनु सबभन्दा ठुलो उपाय बुद्धिमानी हुन्छ। अब त्यसमा चाहिँ अब अलिकति बिमारी मान्छेको सम्पर्कबाट टाढा हुने, बच्चा बच्चीलाई भिडभाड भएको ठाउँमा नलाने, अनि खानपानमा ध्यान दिने, चिसो चिजहरू खान नदिने, बाहिरको पसलहरूको जङ्क फुडहरू त्यस्तो चिजहरू खान नदिने गर्दाखेरि रोग लाग्नबाट बचाउन सकिन्छ। भर्खर जन्मेको शिशु, एक महिनाभित्रको शिशुमा चाहिँ बच्चा शीताङ्ग हुने डर हुन्छ, त्यसलाई हाम्रो भाषामा हाइपोथर्मिया भन्छ। किनभने शरीरको तापक्रम कम भएर बच्चा चिसो भएर त्यसमा समस्याहरू हुनसक्छ। त्यो बाहेक सङ्क्रमण हुने, विभिन्न प्रकारका सङ्क्रमणहरू लाग्ने सम्भावना हुन्छ। अब एक महिनाभन्दा माथिको बच्चाहरूमा चाहिँ अब यही श्वास प्रश्वासको कारणले हुने विभिन्न रोगहरू, निमोनिया, ब्रोन्कियोलाइटिस, दम अनि क्रुप भन्ने एक प्रकारको बिमारी छ जसमा चाहिँ घ्यार घ्यार आवाज आउने हुन्छ। अनि त्यो बाहेक जुन मैले अघि पनि भने झाडा पखाला, चिसोको कारणले हुने झाडा पखाला, एक प्रकारको भाइरस, रोटा भाइरस भन्ने कीटाणु चाहिँ जाडो महिनामा बढी सक्रिय हुने भएको हुनाले त्यसको कारणले हुने डायरिया, जसमा चाहिँ बच्चाले उल्टी गर्ने, तारन्तार उल्टी गर्ने, एकदमै पानी जस्तो पातलो दिशा गरेर शरीरमा पानीको कमी भएर जल वियोजन हुन सक्ने सम्भावना हुन्छ। झाडा पखालाकै कुरा गरौँ, सानो बच्चाले दिनमा 3 पटकभन्दा बढी पातलो दिशा गर्यो, उल्टी गरिराख्यो, दुध खान सकेन भने तुरुन्तै उपचार गर्नु पर्यो, उसलाई जीवनजल खुवाउनु पर्यो, उसलाई अरू पखालाको उपचार गर्नु। यदि त्यो उपचार समयमा गरिएन भने शरीरको पानी कम हुँदै गएर बच्चाको शरीरमा डिहाइड्रेसन भएर बच्चा सिकिस्त हुने या मृत्यु हुने पनि हुनसक्छ। प्रायःजसो रोगहरू कीटाणुको कारणले हुन्छ, त्यो ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्रोटोजुआ धेरै कीटाणुहरूको कारणले हुन्छ र प्रायःजसो कीटाणु चाहिँ चिसोमा बढी सक्रिय हुने भएको हुनाले चिसोमा यो रोगको मात्रा बढेको मात्रै देखिएको हो, नत्र रोग जाड गर्मीमा पनि हुन्छ, चिसोमा पनि हुन्छ। मुख्य गरी यो एउटा चाहिँ डायरिया जुन मैले भने रोटा भाइरस डायरिया जुन चाहिँ चिसोमा बढी हुन्छ र अर्को एउटा ब्रोन्कियोलाइटिस भन्ने बिमारी, सास प्रश्वासको बिमारी जुन 2 महिनादेखि 2 वर्षसम्मको बच्चामा हुने बिमारी हो। यो एक प्रकारको भाइरस हुन्छ, रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्छ। त्यो भाइरसले हुने बिमारी चाहिँ चिसोमा बढी हुने हो, नत्र अरू निमोनिया, दमको बिमारीहरू अरू बेला पनि हुनसक्छ, चिसोमा अलि बढी हुने मात्रै हो। त्यो चाहिँ चिसोले भन्दा पनि कीटाणुको गतिविधि चाहिँ चिसोमा बढ्ने भएर। बच्चामा केही खतराका लक्षणहरू हुन्छन्। अब सानो बच्चाले राम्रोसँग दुध चुस्न सकेन भने, बच्चालाई ज्वरो आयो या बच्चा चिसो भयो भने, या बच्चाले चाँडो चाँडो सास फेर्यो भने, या बच्चा पहिलेभन्दा सुस्त भयो भने बच्चा बिमारी छ भनेर बुझ्नु पर्यो। अब तुरुन्तै नजिकको स्वास्थ्य संस्था या चिकित्सकको सल्लाह लिनु पर्यो। घरेलु उपचारमा सानो बच्चालाई भिडभाड भएको ठाउँमा लानु भएन, खानपानमा ध्यान दिनु पर्यो, तातो चिजहरू खुवाउनु पर्यो, पानीको मात्रा प्रशस्त खुवाउनु पर्यो। बच्चालाई समय समयमा सरकारले दिएको खोपहरू छ त्यो खोपको मात्रा पुरा गर्नु पर्यो। अनि बच्चाको खानपानमा ध्यान दिनु पर्यो, किनभने यस्तो बिमारीहरू स्वस्थ बच्चाभन्दा कुपोषित बच्चामा बढी हुने सम्भावना भएको हुनाले यदि बच्चाको तौल अरू उमेर अनुसारको तौल कम छ भने त्यस्तो बच्चालाई यो रोगले बढी च्याप्ने सम्भावना हुन्छ। त्यही भएर यो कुरामा ध्यान दिनु पर्यो। र केही समस्या भयो, बच्चालाई खोकी लाग्यो, घ्यार घ्यार गर्यो, सास फेर्न गाह्रो भयो या ज्वरो आयो र बच्चा पहिलाभन्दा सुस्त भयो या दुध राम्रोसँग चुस्न सकेन भने बच्चालाई तुरुन्तै जहाँ आफ्नो पाएक पर्ने ठाउँ छ सल्लाह लिन जानु पर्यो। र सकिन्छ भने बच्चाको सासको गति हेरेर पनि थाहा पाउन सकिन्छ। त्यो भने चाहिँ नर्मल्ली बच्चाको सासको गति उमेर अनुसार हुन्छ, त्यो त अब त्यो अलिकति धेरैलाई थाहा पाउन गाह्रो होला। तर अरू बेलाभन्दा यदि बच्चाले अरू बेला बच्चा आफूसँग हुँदा भन्दा यदि बढी चाँडो चाँडो सास फेरेको छ भने त्यो चाहिँ सास छातीको सङ्क्रमणले हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो।